र मानिसहरूमा भएको जो विचार छ, यो विचारलाई दुष्ट आत्माले बङ्ग्याउन सक्दछ। आफ्नै विचारमा मानिस पतन हुन सक्दछ भन्ने प्रकारको कुराहरूमा हामीले कसरी स्वस्थ विचार राख्न सकिन्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ तपाईँहरूको समक्ष एउटा नयाँ विषय लिएर उपस्थित भएको छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला। म लगायत इन्टायर टिम हामी सबै आराम कुशलै छौँ। तपाईँहरूको प्रार्थनाको लागि हामी धन्यवाद भन्दछौँ। तपाईँहरूको प्रार्थनाको कारणले गर्दा यो कार्यक्रम यानि यो वचनको निरन्तरता हामीले दिन सकिरहेका छौँ र हामी सुस्वास्थ्य पनि छौँ र लगातार प्रार्थना गर्दै गरिदिनुहोला म र हाम्रो इन्टायर टिमको लागि। र आजको वचनको शीर्षक रहेको छ स्वस्थ विचार कसरी भनिकन आजको वचनको शीर्षक छ। विचार शक्तिशाली छ, विचार परमेश्वरले दिनुभएको हो। मानिस र पशुपक्षीमा त्यही फरक छ। मानिसमा परमेश्वरको सासको कारणले गर्दाखेरि शक्तिशाली विचार छ र मानिसले घर बनाउन सक्यो, हवाईजहाज उडाउन सक्यो, यो नौकाहरू यानि पानी जहाज गुडाउन सक्यो, गाडी गुडाउन सक्यो, किताब लेख्न सक्यो, लगायत मानिसले ठुल्ठुलो आविष्कारहरू गर्न सक्यो। कारण मानिसको बनावट परमेश्वरको सास भएको प्राणी मानिस हो र मानिस आत्मिकी प्राणी हो भनिकन बाइबलले बताउँदछ। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा परमप्रभु परमेश्वरले मानिस बनाउनु हुँदाखेरि चाहिँ भूमिको माटोबाट उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा नाकबाट उहाँले आफ्नो सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। तर पशुपक्षीहरूलाई सृष्टि गर्नु हुँदाखेरि चाहिँ यो होस् भनेर चाहिँ भन्नु मात्रै भयो र पशुपक्षी त्यो प्रकारले सृष्टि भयो। र हात्ती मानिसभन्दा साह्रै ठुलो ज्यानको पशु भए तापनि व्हेल माछा संसारको सबैभन्दा ठुलो पशुमा गनिए तापनि व्हेल माछाले हात्तीले घर बनाउन सकेन, बाटो बनाउन सकेन, गाडी गुडाउन सकेन, हवाईजहाज उडाउन सकेन, लगायत कुनै पनि आविष्कारका कुराहरू व्हेल माछा यानि हात्तीले गर्न सकेन, किनकि उनीहरूभित्र परमेश्वरको सास छैन। तर उनीहरूभित्र सीमित विचारहरू त उनीहरूभित्र पनि छ, तर उनीहरूमा परमेश्वरको जस्तो नै गहिरो विचार उनीहरूमा छैन, जो विचार परमेश्वरको सासको कारणले गर्दा मानिसहरूमा छ। र मानिसहरूमा भएको जो विचार छ, यो विचारलाई दुष्ट आत्माले बङ्ग्याउन सक्दछ। आफ्नै विचारमा मानिस पतन हुन सक्दछ भन्ने प्रकारको कुराहरूमा हामीले कसरी स्वस्थ विचार राख्न सकिन्छ भन्ने चाहिँ आजको वचनको शीर्षक रहेको छ। र दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 4 र 5 पदमा विचारलाई चाहिँ एउटा हतियार जस्तो नै मानिएको छ। यहाँ यसरी लेखिएको छ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। 5 पद, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधाहरूलाई हामी नाश गर्न सक्दछौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्दछौँ भनिकन यस खण्डमा त्यसरी बताइएको छ। ख्रीष्ट येशूको नाउँमा अब हाम्रो विचारलाई हामी ख्रीष्टको वचनको दायरामा ल्याउन पर्दछ भनिकन यस खण्डले बताएको हो। जो ख्रीष्टको वचन ईश्वरीय सामर्थ्य भएको पवित्र आत्मा परमेश्वरको शक्ति छ। र विचार बेसिकल्ली आधारभूत रूपमा विचार तीन प्रकारको हुँदछ। एउटा परमेश्वरको विचार, एउटा शैतानिक विचार र एउटा मानिसको विचार। र परमेश्वरको विचारमा यी सबै कुराहरू ल्याउनको लागि चाहिँ ख्रीष्टको वचनको दायरामा हाम्रो विचारहरू ल्याइएको हुनपर्छ भनिकन यहाँ दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पदले यो स्पष्ट गरेको छ।
म एकपटक फेरि पनि पढिदिन्छु यो खण्डलाई। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधाहरूलाई हामी नाश गर्दछौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्दछौँ। र परमेश्वरको वचनको विरुद्धमा जाने जो विचारहरू आउँदछ त्यो चाहिँ दुष्ट आत्माको विचार हो भनिकन बाइबलले यहाँ स्पष्ट गरेको छ। र हामीमा आत्माको विचारहरू छ कि ठिक गर्नुपर्छ, ठिक खानुपर्छ, ठिकसँगले चल्नुपर्छ, ठिक कुराहरू गर्नुपर्छ, अरूको भलाइ सोच्नुपर्छ भन्ने प्रकारको विचारहरू चाहिँ ईश्वरीय विचार छ। फेरि हामीमा शैतानिक विचारहरूले पनि हामीलाई बाधा ल्याउँदछ। हामीले अरूको भलाइ नहोस्, अरूको उन्नति हुँदाखेरि हामी दुखित बनाउने प्रकारको विचारहरूदेखि लिएर डाही विचारहरूदेखि लिएर यी सबै प्रकारको विचार चाहिँ शैतानिक विचार हो भनिकन यहाँ बाइबलले बताएको छ। र उत्पत्तिको पुस्तकमा जब मानिसहरूले अब स्वर्ग हामी आफै पुग्न सक्छौँ भनिकन जुन प्रकारले धरहरा बनाएर लगे र त्यस समयमा परमप्रभु परमेश्वरले मानिसहरूलाई तितर बितर पार्नुभयो र मानिसहरूको बेग्ला बेग्लै भाषा भएको हो भनेर चाहिँ जो बताइएको छ, त्यो अवस्थामा चाहिँ मानिसले आफ्नो विचारले अब माथि स्वर्ग पुग्नको लागि हामीले बनाएको धरहराबाट पुग्न सकिएला भनेर चाहिँ त्यो प्रकारले सोच राखेको हो। त्यो विचार ठिक थिएन। परमप्रभु परमेश्वरले मानिसहरूको आफ्नै विचारले उनीहरू नाश हुने देख्नु भएको कारणले गर्दा उहाँको प्रेममा मानिसहरूलाई छुट्टा छुट्टै विभिन्न ठाउँहरूमा बसोबास गराउने बनाइदिनु भयो र यो मानिसको विचार थियो। तर हामी बाइबलमा कतिवटा विचारहरू देख्दछौँ जो अरूलाई नाश गर्ने प्रकारको विचारहरू। जसरी हामीले नयाँ करारमा उदाहरण लिँदाखेरि प्रभुका 12 जना चेलाहरूमध्ये एकजना चेला जो यहुदा इस्करियोत नाम गरेका मानिस हुनुहुन्थ्यो, उहाँको विचार चाहिँ जहिले पनि लोभमा र चोरी गर्ने कुराहरूमा र लगायत उहाँले चाहिँ आफ्नो गुरुलाई खतम पार्ने कुराहरूमा, धोका दिने कुराहरूको विचार उहाँलाई आइरहेको थियो। उहाँले कहिले पनि आफ्नो विचारलाई ख्रीष्टको वचनको दायरामा ल्याउन चाहनु भएन, जसको परिणामस्वरूप दुष्ट आत्माले उहाँलाई आत्महत्या गर्ने बनाइदियो। त्यसले गर्दाखेरि यहाँ विचार फरक फरक प्रकारको हामी यहाँ देख्दछौँ, तर हामीमा कुन प्रकारको विचारले हामी काम गरिरहेका छौँ हामीले आफूले आफूलाई जाँच्नु पर्ने हुँदछ। जसरी भलाइका विचार, आफ्नै उन्नतिका विचारहरू आएको खण्डमा यो ईश्वरीय विचार हुन सक्दछ र ती कुराहरूमा हामी लाग्न पर्दछ। तर आफ्नै अहङ्कारका कुराहरू, घमण्डका कुराहरूदेखि लिएर आफ्नै सोच सबभन्दा उच्च हो, मैले सिक्न जरुरत छैन भन्ने प्रकारको जब अहङ्कारहरू आउँदछ त्यो समय मानिसको आफ्नै विचारहरू हुन सक्दछ। त्यसपछि जब मानिसहरूलाई नाश गर्ने, यो पशु पक्षीहरूलाई पनि दुःख दिने, कति मानिसहरूले सुतिरहेको पशुमा उमालेको पानीहरू खनाइदिन्छन्, यो दुष्ट आत्माको विचार हो। त्यस्तो त्यस्तो प्रकारको नाशपूर्ण जो विचारहरू आउँदछ, अरूलाई सङ्कष्ट पर्ने प्रकारको विचारहरू आउँदछ, अरूलाई दुःख दिने, अरूलाई नाश बनाउने प्रकारको विचारहरू आउँदछ, त्यो चाहिँ शैतानिक विचार यानि दुष्ट आत्माको विचार भनिकन बाइबलले बताएको छ। त्यसले गर्दाखेरि मैले कुन प्रकारको विचार गरिरहेको छु, तपाईँ र मैले कुनै पनि कामहरू गर्दाखेरि सोच्नुपर्ने हुँदछ र मैले गरेको विचारबाट त्यो परिणाम के आउँदछ त्यो हामीले पहिला नै सोचेर मात्र विचार आउँदछ। विचार शक्तिशाली कुरा हो। जब विचार चाहिँ त्यहाँ व्यवहारमा परिणत हुँदछ, भौतिक रूपमा परिणत हुँदछ, त्यसले असल गर्छ कि खराब गर्छ हामीले त्यो सोच्नु पर्दछ। र हामीले जुन खराब यानि असल विचार, जे प्रकारको विचार अनुसार कामहरू गर्दछौँ, त्यो परिणामले हामीले गरेको विचारको अवस्थालाई बुझाउँदछ। त्यो कुन स्रोतबाट आयो, परमेश्वरको स्रोतबाट आयो कि मानिसकै स्रोतबाट आयो कि शैतानको स्रोतबाट आयो भन्ने कुराहरूलाई बुझाउँदछ। र यशायाहको पुस्तक 55 अध्यायको 9 र 10 पदमा मेरो विचारहरू तिमीहरूको विचार होइन र मेरो गराई तिमीहरूको गराई होइन भनिकन त्यहाँ परमेश्वरले आफ्नो विचारहरू बताउनु भएको छ। उहाँको पनि विचार छ, उहाँको पनि सोच छ, तर उहाँको सोच चाहिँ निर्माण गर्ने सोच हो।
तर दुष्टात्माको सोच चाहिँ नाश गर्ने सोच हो। र यो कुरालाई प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ भनिकन उहाँले त्यस खण्डमा भन्नुभयो। र दुष्टात्माको विचारले नाश ल्याउने कुराहरू गर्दछ, तर परमेश्वरको विचारले निर्माण गर्ने कुराहरू गर्दछ। र तपाईँ र मेरो सोचमा, विचारमा जब हामी खेल्न सुरु गर्दछौँ, त्यो विचारले अब यसले निर्माण गर्न गइरहेको छ कि नाश गर्न गइरहेको छ, त्यो पहिला नै हामीले सोच्नु, यानि पहिला नै अर्को सोच हामीले राख्नु पर्दछ। यसले परिणाम चाहिँ के ल्याउँदैछ? मैले यो कुनै पनि कुराहरू सुरु गर्नै गएको छु, यसले मलाई के फाइदा गर्दछ, यसले परिवारलाई के फाइदा गर्दछ, यसले अरू मानिसहरूलाई के फाइदा गर्दछ, र मलाई पनि यसले नाश गर्छ, परिवारलाई पनि यसले नाश पार्छ, र अरू समाजलाई पनि यसले दुर्गन्ध बनाउँछ, खराब गर्छ भने मैले यो गर्नु हुँदैन भनेर चाहिँ हामीले विचार परिवर्तन गरिहाल्नु पर्दछ। र दोस्रो कोरिन्थीको पुस्तक 10:5 भने जस्तै परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू, त्यो शान्तिको विरुद्धमा खडा हुने सबै बहसहरू, विचारहरू, डिबेटहरू र हरेक अहङ्कारपूर्ण बाधाहरूलाई हामी नाश गर्दछौँ। त्यो अहङ्कारपूर्ण जो बाधाहरू, विचारहरू आउँदछन्, त्यसलाई चाहिँ हामी ख्रीष्टको वचनको दायरामा हामीले ल्याउनु पर्दछ र हामीले त्योबाट विचार परिवर्तन गर्नुपर्छ भनेर चाहिँ यहाँ भनिएको छ भने यो पछि हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्दछौँ भनेर चाहिँ हामीले यहाँ सिकिरहेका छौँ। र एउटा मानिस जाँदै गर्नुहुँदाखेरि कडा विचार आयो, मैले चुरोट खाने कडा विचार आयो त्यो मानिसलाई, यानि रक्सी खाने कडा विचार आयो, यानि व्यभिचारको कडा विचार आयो भने त्यो विचार परमेश्वरमा होइन भनेर तपाईँले सम्झिहाल्नुपर्छ। यो चाहिँ यसले मलाई स्वयं नाश गर्छ, मेरो शरीरलाई नाश गर्छ, मेरो सम्बन्धलाई नाश गर्छ र त्यसले गर्दाखेरि यो कडा विचारलाई म ख्रीष्टको वचनको दायरामा ल्याइहाल्छु, किनकि ख्रीष्टको वचनले त तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर बताइएको छ। र पवित्र आत्माको मन्दिरमा म कुनै पनि हालतमा रक्सी, चुरोट, जाँड हाल्न सक्दिनँ, ड्रग्स हाल्न सक्दिनँ, भाङ धतुरो हाल्न सक्दिनँ। साथै परमेश्वरको शरीरलाई म कुनै पनि व्यभिचारमा त्यो प्रकारले अरूसँग मेरो शरीरलाई सँगै साझा गराउन सक्दिनँ भनेर चाहिँ हाम्रो विचार त्यसरी फरक बनाइहाल्नुपर्छ र हाम्रो विचारलाई ख्रीष्टको वचनको दायरामा हामीले ल्याइहाल्नु पर्दछ। प्रियहरू, जब ख्रीष्टको वचनको दायरामा हामी हाम्रो विचारलाई ल्याउँदछौँ, यो समय हाम्रो विचार स्वस्थ हुन सुरु गर्दछ। ख्रीष्टको वचन चाहिँ हाम्रो विचारलाई दाँच्ने यानि जाँच्ने एउटा कसी नै हामीले बनाउनु पर्दछ र यो प्रकारले हामी गएको खण्डमा हाम्रो विचारहरू स्वस्थ हुँदै जाँदछ। र विचार गर्दाखेरि अब म नाश हुन्छु भन्ने प्रकारको विचार नगरेर म चाहिँ असल भएर जान्छु, कारण मेरो साथमा प्रभु हुनुहुन्छ भन्छ। यो प्रकारले विचार हामी गर्दै गएको खण्डमा हाम्रो विचार स्वस्थ हुँदै जाँदछ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।